अन्ततः 36 दिनदेखि जारी विद्यार्थीहरूको आन्दोलन सामु नरेन्द्र मोदीको सरकार झुकेको छ। प्रदर्शनरत विद्यार्थीहरूको माग बमोजिम भारतीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले आज दिउँसो पदबाट राजीनामा दिएका छन्। नीट प्रश्नपत्र बाहिरिएको प्रकरणमा उनलाई दोषी ठहर गर्दै जन्तर मन्तरमा 36 दिनदेखि धरना तथा आन्दोलन चल्दै आएको थियो। प्रधानको राजीनामासँगै आन्दोलनरत पक्षका प्रमुख मागमध्ये एक पूरा भएको दावी गरिएको छ। प्रधानको राजीनामा भन्दा कममा आफूहरू नमान्ने आन्दोलनकारीहरूको भनाइरहेको थियो। प्रधानको राजीनामा पछि कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले मानिसहरूको यो सरकारबाट राजीनामा आउँदैन भन्थे, झुक्छ विश्व झुकाउनु पर्ने हुन्छ प्रतिक्रिया दिएका छन्। दिपकेले अगाडि भनेका छन्, धर्मेन्द्र प्रधानले राजीनामा दिएका छन्। यदि मानिस डराउँदैनन् र यो सरकार सामु झुक्दैनन् भने जोकर्सको राजीनामा गराउन सकिन्छ भन्ने कुराको यो प्रमाण हो। लोकतन्त्रमा डराउनु पर्ने आवश्यकता छैन। यता सामाजिक सञ्जालबाटै राजीनामाको घोषणा गरेका शिक्षा मन्त्री प्रधानले भने जन्तर मन्तर र देशभर सिर्जना भएको वर्तमान परिस्थितिको फाइदा राष्ट्रविरोधी शक्तिहरूले नउठाउन्, देशको एकता कायम रहोस्, भारतका एकजना पनि विद्यार्थीको भविष्य कानुनी जटिलतामा नफसोस्, विद्यार्थीहरूले आफ्नो समय अध्ययनमा लगाउन् र करियर निर्माणमा केन्द्रित होउन् भन्ने विषयलाई ध्यानमा राख्दै आफूले आफ्नो राजीनामा प्रधानमन्त्रीज्यूलाई पठाएको बताएका छन्। यता कक्रोच पार्टीले पोस्ट गर्दै कक्रोचको जित भएको भनेको छ। पार्टीले विगत 36 दिनदेखि प्रधानको राजीनामा माग गर्दै जन्तर मन्तरमा प्रदर्शन गरिरहेको छ। सामाजिक कार्यकर्ता सोनम वाङचुकले पनि प्रधानको राजीनामाका लागि यहाँ भोक हडताल गरेका थिए। उनले हालै आफ्नो अनसन तोडेका थिए। यसअघि काङ्ग्रेस सहितका विपक्षी दलहरूले पनि शिक्षा मन्त्री प्रधानको राजीनामा माग गर्दै आएका थिए। यता सीजेपीको आह्वानमा भएको प्रदर्शन दिल्लीबाट अन्य राज्यहरूमा पनि फैलिएको थियो। विद्यार्थी आन्दोलनले चर्को दबाव सृजना गरेपछि प्रधानले शनिबार राजीनामा दिएको भारतीय अखबार द हिन्दुस्तान टाइम्सले जनाएको छ। शुक्रबार सीजेपी प्रतिनिधिसँग सरकारले दिल्ली स्थित कन्स्टिट्युसन क्लबमा 2 घण्टा लामो वार्ता गरेको थियो। वार्तामा सरकारका तर्फबाट केन्द्रीय मन्त्री जेपी नड्डा र राज्य मन्त्री जितेन्द्र सिंह सहभागी थिए भने सीजेपीबाट प्रवक्ताद्वय सौरभ दास र आशुतोष रांका सहभागी थिए। वार्ता पश्चात सरकारले शिक्षा मन्त्री प्रधानको राजीनामा लगायत प्रदर्शनकारीहरूले राखेको माग बारेमा निर्णय गर्न शनिबार दिउँसोसम्मको समय मागेका थिए। आज पनि वार्ता चलेको थियो। बैठकमा सीजेपी प्रवक्ता सौरभ दासले आफ्ना 3 मुख्य माग राख्दै शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामामा कुनै पनि सम्झौता नहुने अडान राखेका थिए। सीजेपीले शिक्षा मन्त्री प्रधानको तत्काल राजीनामासँगै नीट प्रश्नपत्र चुहावटका कारण आत्महत्या गरेका प्रत्येक परीक्षार्थीका परिवारलाई 1-1 करोड भारु क्षतिपूर्ति दिनुपर्ने र प्रदर्शनका क्रममा विद्यार्थी तथा आन्दोलनकारीमाथि दर्ता गरिएका सबै जाहेरी र मुद्दा फिर्ता गर्नुपर्ने माग राखेको छ। प्रदर्शनकारीहरूका केही प्रमुख मागहरूप्रति केन्द्र सरकारले लिखित प्रतिबद्धता जनाएको बताइएको छ। केन्द्रीय मन्त्री जेपी नड्डाले सरकारभित्र आन्दोलनरत पक्षका मागहरूको बारेमा आन्तरिक छलफल भएपछि अब आइतबार दिउँसो सीजेपीसँग तेस्रो चरणको वार्ता हुने जानकारी दिएका छन्। दर्शकवृन्द, यता प्रधानमन्त्री नरेन्द्र मोदीले पनि बिहिबार मध्यराती पेपर लिक विरुद्ध कडा सजायको व्यवस्था गर्ने नयाँ कानून ल्याइने घोषणा गरेका छन्। यस सम्बन्धी मस्यौदामाथि शुक्रबार मन्त्रीपरिषद बैठकमा छलफल हुने र स्वीकृतिपछि आगामी साता संसदमा प्रस्तुत गरिने उनले बताएका थिए। कानूनलाई सकेसम्म छिटो पारित गराउने सरकारको तयारी छ। मोदीले राति 12 बजे आफ्नो एक्स अकाउन्ट मार्फत 2 मिनट 56 सेकेन्डको भिडियो सन्देश सार्वजनिक गर्दै पेपर लिक सामान्य विषय नभएको बताएका थिए। यो लाखौं विद्यार्थी र उनीहरूका अभिभावकका लागि अत्यन्तै पीडादायी विषय हो, उनले भनेका छन्। विगत 2.5 महिनामा दोषीहरूलाई पक्राउ गरी जेल पठाइएको र विद्यार्थीहरूको शैक्षिक वर्ष खेर जान नदिन छोटो समयमै 22 लाख विद्यार्थीको परीक्षा गराइएको उनले जानकारी दिएका थिए। उक्त परीक्षाको नतिजा जुलाई 19मा सार्वजनिक गरिएको पनि उनले उल्लेख गरेका थिए। मोदीले सरकारले यतिमै सन्तुष्ट नरहने स्पष्ट गर्दै पेपर लिक मुद्दाको छिटो सुनवाईका लागि फास्ट ट्र्याक अदालत गठन गर्न निर्देशन दिइसकेको बताए। सम्बन्धित विभागहरूले कानूनको मस्यौदा तयार पारेर बुझाइसकेको र त्यसमा फास्ट ट्र्याक अदालत तथा कडा सजायको व्यवस्था समेटिएको उनको भनाइ थियो। यसअघि पनि मोदीले पेपर लिक सम्बन्धी मुद्दाका लागि फास्ट ट्र्याक अदालत गठन गरिने बताएका थिए। यो सम्पूर्ण विवाद मे 3 मा सम्पन्न भएको नीट युजी प्रवेश परीक्षाको प्रश्नपत्र लिकसँग सम्बन्धित हो।
सोही घटनाको विरोधमा दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टी सीजेपीले एक महिनादेखि प्रदर्शन गरिरहेको थियो। सामाजिक अभियन्ता सोनाम वाङचुकले 26 दिनसम्म अनसन गरेका थिए भने संसदमा पनि यस विषयमा विपक्षी सांसदहरूले विरोध जनाइरहेका छन्। वाङचुकले पनि मध्यराती अनसन तोडिसकेका छन्। साथै उनले आन्दोलनलाई थप हिंसात्मक नबनाउन सरोकारवाला सबै पक्षलाई आग्रह गरेका छन्। हाल यस घटनाको अनुसन्धान भारतको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। यता महाराष्ट्र, राजस्थान, दिल्ली लगायतका विभिन्न राज्यमा अनुसन्धान विस्तार गरिएको छ। हालसम्म 13 जना पक्राउ परिसकेका छन् र सीआईबीले छिटै आरोपपत्र दायर गर्ने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। यता काङ्ग्रेस नेता राहुल गान्धीले प्रधानमन्त्रीको भिडियो सन्देशलाई मध्यरातीको निरर्थक भिडियो भन्दै आलोचना गरेका थिए। उनले एक्स मार्फत लेखेका छन्, विद्यार्थीहरूले शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गरिरहेका छन्। यस्तो भिडियो मार्फत उनीहरूको बुद्धिमत्ताको अपमान नगर्नुहोस्। धर्मेन्द्र प्रधानलाई पदबाट हटाउनुहोस्, विद्यार्थीमाथि दमन गर्नेहरूलाई कारवाही गर्नुहोस् र सार्वजनिक रूपमा माफी माग्नुहोस्। कक्रोच जनता पार्टीले पनि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई पदमुक्त गर्नु नै सरकारको सबैभन्दा कडा कदम हुने जनाएको थियो। पार्टीका राष्ट्रिय प्रवक्ता आशुतोष रांकाले भनेका थिए, मोदीजी भोलि नै धर्मेन्द्र प्रधानलाई हटाइदिनुहोस्, यही सबैभन्दा कडा कारवाही हुनेछ भनेका थिए। नभन्दै शिक्षा मन्त्रीको राजीनामा आएको छ। यसअघि पनि जुलाई 21मा एनडीए संसदीय दलको बैठकमा प्रधानमन्त्री मोदीले प्रश्नपत्र लिकलाई घोर पाप भन्दै दोषीलाई कडा सजाय दिलाइने बताएका थिए। उनले राज्य सरकारहरूसँग पनि भविष्यमा यस्ता घटना रोक्न सहकार्य गर्न आग्रह गरेका थिए। जुलाई 23मा एक्स मार्फत उनले युवाको भविष्य सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै प्रश्नपत्र लिक सबै मुद्दाको छिटो टुङ्गो लगाउन फास्ट ट्र्याक अदालत गठन गरिने जानकारी दिएका थिए। प्रश्नपत्र चुहावट प्रकरण र त्यस विरुद्धको आन्दोलनका बीच भारत सरकारले बिहिबार 17 वरिष्ठ अधिकारीको सरुवा तथा पदोन्नति गरेको छ। यस अन्तर्गत शिक्षा मन्त्रालयमा ठूलो फेरबदल गरिएको छ। राजस्थान क्याडरका सन् 1994 ब्याचका आईएएस अधिकृत नरेश पाल गंगवारलाई उच्च शिक्षा विभागको सचिव नियुक्त गरिएको छ। उनले विनीत जोशीको स्थान लिनेछन् भने जोशीलाई पञ्चायती राज मन्त्रालयको सचिव बनाइएको छ। यस्तै सन् 1995 ब्याचका आईएएस अधिकृत टीके अनिल कुमारलाई पदोन्नति गर्दै विद्यालय शिक्षा तथा साक्षरता विभागको सचिव नियुक्त गरिएको छ। यसैबीच सीजेपीका संस्थापक अभिजित दिपकेले शनिबार आफूलाई टाइफाइड भएको बताएका छन्, तर यो रोगले आन्दोलन नरोकिने स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै दिपकेले केही दिनदेखि अस्वस्थ रहेको र हाल उपचार भइरहेको जानकारी गराएका छन्। बिरामी हुँदा हुँदै पनि उनले देशैभर विरोध प्रदर्शनलाई निरन्तरता दिएकोमा समर्थकहरूप्रति आभार व्यक्त गरे। तपाईलाई थाहा छ, म पछिल्ला केही दिनदेखि अस्वस्थ छु, रिपोर्ट आएको छ र मलाई टाइफाइड भएको छ, उनले भनेका छन्। यसैबीच दिल्ली प्रहरीले शुक्रबार रातिदेखि जन्तर मन्तरमा सुरक्षा कडा पारेको थियो। नीट परीक्षामा भएको अनियमिततालाई लिएर सुरु भएको यो आन्दोलनले परीक्षा प्रणालीमा सुधार र मन्त्री प्रधानको राजीनामा माग गर्दै आएको थियो, जसमा मन्त्रीको राजीनामासँगै अन्य केही मागहरू पनि पूरा भएको छ। सीजेपीले प्रश्नपत्र चुहावट भएका कारण आत्महत्या गर्ने विद्यार्थीहरूका परिवारलाई 1 करोड भारतीय रुपैयाँ क्षतिपूर्ति दिन र प्रदर्शनकारीहरूमाथिका मुद्दा फिर्ता लिन सरकारले सैद्धान्तिक रूपमा सहमति जनाएको दावी गरेको छ। यता आज मन्त्रीको राजीनामा आउनु अघि बिहारका विभिन्न क्षेत्रमा शनिबार आह्वान गरिएको बिहार बन्दको प्रभाव देखिएको थियो। शिक्षा मन्त्रीको राजीनामाको माग तथा जुलाई 22मा विद्यार्थीमाथि भएको प्रहरी लाठी चार्जको विरोधमा विद्यार्थी संगठन आइसाले बिहार बन्दको आह्वान गरेको हो। बन्दका क्रममा राज्यका विभिन्न जिल्लामा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। सिवान, समस्तीपुर, मधेपुरा, गोपालगञ्ज, छपरा, आरा र पटना लगायतका स्थानबाट प्रदर्शनका दृश्यहरू सार्वजनिक भएका छन्। छपरामा विद्यार्थीहरूले व्यापक नाराबाजी र प्रदर्शन गरेका थिए। राजधानी पटनामा भने प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको छ। पटनाका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी कार्तिकेय शर्माले भने, हामीले सीमित बल प्रयोग गर्दै प्रदर्शनकारी विद्यार्थीलाई तितर बितर गरेका छौँ। केही व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ। यसअघि 22 र 23 जुलाईमा भएको विरोध प्रदर्शनपछि राज्यभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। प्रहरीले विभिन्न क्षेत्रमा फ्ल्याग मार्च गर्नुका साथै धेरै प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। यसैबीच पटना प्रहरीले शनिबार प्रकाशित दैनिक पत्रपत्रिकामा प्रदर्शनकारीहरूको तस्बिर प्रकाशित गर्दै विद्यार्थी तथा उनीहरूका अभिभावकलाई आफ्ना माग शान्तिपूर्ण ढंगले राख्न अपिल गरेको छ। नीट र अन्य परीक्षाका प्रश्नपत्र लिक हुँदा त्यसपछि विद्यार्थीहरूले आत्महत्या गर्दा युवाहरू आक्रोशित थिए। उनीहरूले नै यस आन्दोलनको जग बसालेका हुन्। यसपछि अनलाइन मार्फत खुलेको कक्रोच जनता पार्टी सीजेपीमा उनीहरू गोलबन्द भएका थिए। सुरुमा उनीहरूको माग शिक्षा मन्त्रीको बर्खास्ती थियो, तर केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई बर्खास्त गर्न सरकार तयार नभएपछि उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको शासकीय शैलीमाथि प्रश्न गर्दै उनकै राजीनामा माग्न थालेका थिए। अन्ततः मोदी सरकार युवाहरूका अगाडि झुकेको छ। जन्तर मन्तर र संसद आसपास सहित देशका विभिन्न भागमा यो आन्दोलन विस्तार भएको छ। अझै पनि आफ्ना बाँकी रहेका माग पूरा गर्न उनीहरूले दबाब दिइरहेका छन्। आन्दोलनमा युवाहरू स्वतस्फूर्त सहभागी भइरहेका छन्। उनीहरू कुनै पार्टीका सङ्गठित कार्यकर्ता होइनन्। त्यसकारण यो आन्दोलन अब कुनै एउटा सङ्गठन वा नेतासँग टेबल गफ गरेर टुङ्ग्याउन सकिने अवस्थामा छैन। यो जेनजी अर्थात् नयाँ पुस्ताको स्वतस्फूर्त राजनीतिक चेत र विद्रोह हो, जसलाई मोदी सत्ताले चाहेर पनि बेवास्ता गर्न सकेको छैन।